उमेरमै रहेछ खानुपर्ने भनेको, बुढेसकालमा त दुईवटा खोर्सानी खायो भने छेरेर मरिहाल्ने रहेछ त।
होइन नि,
मलाई त मिठो लाग्छ त, हिँड्नुहुन्छ हुन्छ।
सिधै हुनु।
खट्याएको टाउको समातिन्जेल खाइदिने, यसो गरेर बस्ने बरु घोप्टिने बित्तिकै निस्कियोस्।
जहाँ सुन्दरताको आयु छोटो हुन्छ। Hello everyone, welcome and welcome back to my channel. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा साथीहरू है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू होइन। हाम्रो धरान चाहिँ अब अझ पनि जाडो जाडोकै अवस्थामा छ अझ पनि है। अनि म चाहिँ बिहान उठेर ब्रस सर्स गर्दैछु, अब यहीँ लुगाहरू बाहिर सल्लाह थालिङ्गै है। अनि साथीहरू हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हिजो चाहिँ हाम्रो एकदम रमाइलो भएको थियो होइन, इटरी गएको थियौँ माया दिदीहरूसँग होइन। अनि साथीहरू मैले चाहिँ अनि आज चाहिँ के कस्तो भ्लग हुनेछ भन्दाखेरि त साथीहरू तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुनेछ होइन। अनि म हिजोको भिडियो हेर्नुभएको छ भने अवश्य तपाईँलाई थाहा पाइहाल्यो, हिजो चाहिँ म दराज किन्नु गएको थिएँ होइन। अनि तपाईँहरूले धेरै कमेन्ट पनि गर्नुभएको थियो है, अनि कुन कलरको भनेर होइन। जस तपाईँहरूको कमेन्ट अनुसार चाहिँ मैले एउटा दराज लिएको छु, तपाईँहरूले देखि पनि हाल्नुभयो होला, हाइलाइटमा हेरेर पनि थाहा पाइहाल्नु होला। सो म तपाईँहरूलाई एकछिनमा देखाउँछु। अब चाहिँ टक्क म मुख सुख धुन्छु, टक्क फ्रेस हुन्छु है, त्यसपछि भेट्नुपर्छ। अहिले चाहिँ टक्क मुख धोएको साथीहरू, अहिले चाहिँ टक्क घाम लाग्ला लाग्ला जस्तो है, देख्न सक्नुहुन्छ घाम लाग्नुपर्छ नि यार, तेरि क्या। अनि साथीहरू यहाँ चाहिँ के छ भने है, यहाँ चाहिँ एकदमै लथालिङ्गै छ, देख्न सक्नुहुनेछ। ल हेर्नु त कस्तो लाग्यो यो, कस्तो लाग्यो, कस्तो लाग्यो। अनि यसको चाहिँ यतातिर चाहिँ म सफा गर्दैछु क्या, भर्खर थन्को फन्को हुँदैछ कि ड्रहरू यहाँ छ होइन। अनि यो कस्तो लाग्यो मैले कमेन्ट गर्नु भनेको थिएँ तपाईँलाई हिजो, अनि कमेन्टमा यो अलिक धेरै आएको भएर चाहिँ होइन, कस्तो लाग्यो साथीहरू, कस्तो लाग्यो। यसको एकदम आवश्यकता थियो नि त होइन, अब नभएपछि के गर्ने। यहाँदेखि फुल देखाउँछु ल हेर्नु, यस्तो छ मुनिको ड्र अझ यहाँ छ नि त, बाँकी छ, लाउने बाँकी छ क्या। लुगाहरू लथालिङ्गै भयो क्या माइको होइन। अनि चाहिएको हुन्छ। अब यो चाहिँ मेरो बुढीलाई सरप्राइज भन्दा पनि के भिडियोमा देखिरहलो, ए देख्यो भने देखाउँछ। हामी बुढाबुढीमा त्यस्तो त सरप्राइज पराङ भन्ने चिज छैन, त्यही भएर तपाईँहरूलाई चाहिँ धेरै प्राङ भिडियो भन्नुभयो, त्यही भएर चाहिँ मैले ल्याउनु सकिनँ गाइज होइन, किनभने हामीबाट प्राङ हुँदै हुँदैन होइन, त्यही भएर हो। अब टक्क यो लुगा सुगा थन्काएर फेरि खाना पकाएर खानुपर्ने छ, के साह्रो बिजी मान्छे हो म त। अनि त्यो साथीहरू आज के के हुन्छ, कहाँ कहाँ जान्छु म, के के गर्छु, त्यो तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पाइ नै हाल्नुहुन्छ साथीहरू होइन। अझ म टक्क लुगा थन्काउनु थाल्छु। आमा साथीहरू थाहा कि यार, मिलाउँदा मिलाउँदा हेर्नु न, यता लुगा मिलाउँदैछ यता मिलाउँदैछ, हेर्नु न वर्षेले छौ वर्षले केही ठेगाना छैन हेर्नु नि। आमा आमा आमा, अब यहाँ धुने लुगा यति धेरै छ, यति धेरै छ, अस्ति नदेखेको लुगाहरू अब त सबै उयोतिर थियो नि त, प्याक थियो नि त। अब यहाँ चाहिँ ह्याङ्गर लिएर मात्र अलिकति भित्र लुगाहरू राख्नु व्यवस्था गर्नु पऱ्यो, ह्याङ्गर नभइकन भएन, ढिलो पनि भइसक्यो। त्यही भएर म चाहिँ अब तल जान्छु। तल किन भन्दाखेरि किचन क्या, किचन बाँच्नु परेन, बाँच्नुको लागि के गर्नु पऱ्यो, खानु पऱ्यो, खानुको लागि गर्नु पऱ्यो, पकाउनु पऱ्यो, त्यही गर्नु चाहन्छु म। ओके, भात मात्र पकाउनु पर्छ साथीहरू मैले। अनि हिजोको बेलुकाको अलिकति सिद्राको झोल छँदैछ, त्यसपछि यो छँदैछ, यो भएपछि त सकियो के। ल ओके साथीहरू, भात यता आमा सुकुटीको अचार, बुढाको सुकुटी, यता टक्क सुप छ है। अब चाहिँ टक्क खानुपर्ने हुन्छ मैले होइन। फेरि कस्तो भने अब मैले यो अचार चाहिँ अघि खाएको यस्तो मिठो यस्तो पिरो, तर खानासँग चाहिँ लास्टै ठिक हुँदो रहेछ। यति बाबा साथीहरू, यति बाबा। अब मलाई अरू मासुहरू ल्याइराख्नु परेन, दाल पकायो यही सुकुटीसँग, अलिअलि हो त मिठो। हेलो साथीहरू, यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है।
अनि भिडियोहरू आजभोलि अब दिनका दिन ल्याउनु पाइरहेको छुइनँ, किनभने अब के चाहिँ ल्याउनु क्या भिडियो, खासै केही पनि छैन नि त होइन। तपाईँहरूलाई जे पाए त्यही लिएर पनि हुँदैन, देखाएर पनि हुँदैन। एउटा केही कन्टेन्ट चाहियो, एउटा पुरा फिल्म जस्तो चाहियो, एउटा सिरियल जस्तो चाहियो क्या एउटा। अब केही छैन होइन, उठेको खाएको सुतेको हगेको मुतेको छेरेको पादेको त देखाउनु अलिकति उयो नै हुन्छ है। त्यो पनि ठिकै छ, काम दिन्छ कोही कोही बेला होइन, यसो रमाइलोको लागि ठिकै हुन्छ। अनि त्यही भएर म चाहिँ साथीहरू अहिले चाहिँ टक्क बजार गएर सबैजनालाई के भन्न चाहन्छु भने सबैजनालाई ह्याप्पी सरस्वती पूजा है। अनि फेरि अब म चाहिँ ठिक्क बजार गएर आएको थिएँ, अनि बजार गएर आउँदाखेरि चाहिँ मैले सब्जीहरू लिएको छु। यहाँ प्याजको पत्ता, रायो साग, आमामा, अनि के छ अदुवा लसुन टमाटर होइन, थेते करेला। तपाईँ भेज खाँदैन, यसले जहिले मासु मात्र खान्छ नभन्नु नि, फेरि छ नि हाम्रो यहीँ। अनि टक्क अगबरी खोर्सानी पनि। सो अब टक्क म खाना पकाउँछु, त्यसपछि म आज तपाईँहरूलाई म सुँगुरको मासुको रेसिपी देखाउँछु साग हालेर है। ओके साथीहरू, फेरि आज चाहिँ अब सरस्वती पूजा हो, किन मासु खाएको यताउता भन्नु होला होइन, तर अब त्यस्तो होइन, म त अब पूजासुजा यता गएको छुइनँ नि त होइन, मन्दिर सन्दिर गएन नि त। मेरो बुढी गयो, बुढा जानु नि बुढी जानु, बुढी जानु नि बुढा होइन त, के भन्छ त्यो दुई रातका तीन पाङ्रा भन्दैन, हो त्यस्तै हो क्या।
के बोले भाइ? के बोले? के बोले?
सो अब म चाहिँ यहाँ यताउता गर्नुपर्छ मासु सासु पकाएर। अलिअलि घाम लागेको छ साथीहरू, त्यही भएर लुगा चाहिँ अस्ति धोएको त भित्र राखिदिएँ, बाहिर झिकाल्थेँ, भित्र राखिदिएँ, बाहिर झिकाल्थेँ। अब घाम लागेको भयो सुक्छ, जस आज चाहिँ अलिअलि घाम लागिरहेको छ, त्यही भएर अचार पनि सुकाइरहेको छु। अनि मैले यहाँ स्ट्यान्ड ल्याइरहेको छु है। अब पकाएर त खानु पऱ्यो, बाँच्नु त पऱ्यो, बाँच्नुको लागि खानु पऱ्यो, खानाको लागि पकाउनु पऱ्यो। सो अब चाहिँ टक्क म सबभन्दा सुरुमा चाहिँ मसला पिन्छ है त। आँडे आउँदैछ कि त्यसलाई म सोध्छु प्याज हालेर यस्तो दामी बनाइदिउँ भन्ने सोचिरहेको थिएँ।
पत्ता चाहिँ दामी हुन्छ जाने, पाँचको पत्ता
के अनि भात खाएको भने चल्छ?
राम्रो हुन्छ भनेर सल्लाह दिएको क्या।
अनि छोड्दैन भात खाएको
अनि मुकबाङ गर्ने त भात खाएको नि के भयो त हौ? मुकबाङ गर्नेलाई भातै नखाएको हुनुपर्छ, रुचिहाल्छ त्यति नै गइ त हाल्छ त नि।
के
खाँदिनँ भोक लागिरहेको छ त्यो त थोरै खाएको,
कसरी थोरै हो त्यत्रो खाइरहेको छु मायाको जे पाइँदैन हो न।
त्यो भल्टो बनाइरहेको जस्तो छ
अब छोडिदियो, अब सक्यो। अब
नराख्नु पऱ्यो, बाँकी छोड्नु नछोड्नु पऱ्यो। त लागिरहेको थियो भने किन क्या यस्तो बोलो
सुन्नु भने अझ म अघि योभन्दा अगाडि नै यस्तो डेन्जर बोलेको थिएँ कि भात खाएर आएको अरे होइन, खाएर टन्नै खाएर आएको क्या, टन्नै हो कि छैन मायाको अरे।
छैन हौ,
अनि म चाहिँ आज चाहिँ एक्लै मुकबाङ गर्ने सोचिरहेको थिएँ होइन, यो आयो क्या अनि भात खाएको सक्छैन भनेर सोधेको त ए केटा त खाने नि,
नखाने हौ जसमा गिदी घर जिस्काएको तपाईँलाई घर जान्छु म।
ए ल भइहाल्यो त्यसो भए। ए लाज लाग्यो मायाकुरीलाई, कति खाओस् त हौ, कति खाओस्, आँखा पोलेर हेर्नु न। अब टक्क यो मसला छ नि, यो मसला चाहिँ टक्क फर्स्टमा पिन्छु म है।
के भन्नु होला या अब यो हेर्नुहुन्छ साथीहरू, यस्तो यस्तो भन्छु
ल ओके साथीहरू, अब टक्क यहाँ उयोहरू मसलाहरू चाहिँ रेडी गर्नु पर्यो है। मसलाहरू के के रेडी गर्नु पर्यो भन्दाखेरि टमाटर प्याज त सबै सबै काटेर त रेडी बनाउनु पर्यो होइन। अनि
यस्तै सोचेँ होइन, भाइरस त घर छ त, भात खान आँटेको थिएँ पैसा तिरेर। अनि यसो सोचेँ बरु होइन मेरो घर यतापट्टि भाइरस दाइ छ, जान्छु थोरै चट्टा खान्छु, त्यही सोचेर आएको नि त।
है त्यस्तो
हिजोदेखिको अनि यहीँ भात खानुको लागि मैले भातै खाएको छुइनँ नि, भातै खाएको छुइनँ नि। हात टेक्ने हो, खट्याएको टाउको समातिन्जेल खाइदिने हो, यसो गरेर बस्ने बरु घोप्टिने बित्तिकै निस्कियोस्, तर यहाँ घाँटीसम्म खाइदिने हो,
खाने नै खानु चाहिँ।
खाने नै दाइ।
अघिदेखि मैले के कुरा गरिरहेको थिएँ साथीहरू भन्दाखेरि चाहिँ म एक्लै मुकबाङ गर्छु भन्ने सोचिरहेको थिएँ होइन, तर अब यहाँ अघि देखिहाल्नु भयो होला, एउटै भर्खर भात खाएर आएको भन्दा भन्दै पनि र पनि खाने भन्ने दुईजना, अब तिनजना भयौँ हुनु चाहिँ। अब मुकबाङमा चाहिँ हामी दुईजना मात्र हुन्छौँ होला, एउटा चाहिँ पर्दा पछाडि हुन्छ होला होइन, किनभने अब तिनजना अलिक अट्दैन पनि क्या। अनि तिनजना कस्तो कस्तो अट्छ भन्दाखेरि चाहिँ कि त बान्डिया र आँडी बाँडी यस्तो हुनु पऱ्यो, सिकुटे सिकुटे सानो सानो हामी मात्र अट्छौँ नि त। अब यिनीहरू त ज्यान पनि ठुल्ठुलो छ, अनि त्यही भएर गाह्रो भयो। अब चाहिँ
जाडो महिना छ, जाडो महिना छ, अलिअलि चट्टा चाहिँ खानैपर्छ दाइ।
अनि मैले चाहिँ अब यसो मासुहरू मिठो मसिनोहरू यसो खाँदाखेरि चाहिँ मैले चाहिँ राति 1-2 बजे खानुपर्ने भयो क्या, नत्र त जतिखेर पनि आइपुगिहाल्छ। अघिसम्म म कोठाको कोठै थिएँ, त्यत्रो काम गरेँ, के के गरेँ के के गरेँ होइन, कोही आएन, कोही नै आएन क्या। अब केही त्यो त छ कि छैन भनेर बोलाएको, अनि रहेनछस् त्यही भएर नि।
मलाई घरमा चाहिँ किन बोलाएको त मलाई चाहिँ? रहेन चाहिँ म घरमा नभएको, म यहाँ कसरी तपाईँले बोलायो भनेर कसरी आइपुग्छु त यहाँ? तपाईँले बोलाउनु भयो नि त भाइ भनेर।
ए अघि मैले आउँदाखेरि थिएँ क्या, अनि त्यो मासु लिएर आउँदाखेरि मैले बोलाएको थिएँ होइन, अनि बोलेन क्या, अब त्यो मुखभरि बात थिएछ होइन, त्यही त भने होइन।
होइन, टोइलेटमा थियो म,
टोइलेटमा भएको त बोलिहाल्थेँ नि, अरू बेला नबोलेको टोइलेटमा हुँदाखेरि
टोइलेटमा थिएँ अनि कसरी बोलाउनु त?
अब त उमेरमै रहेछ खानुपर्ने भनेको, बुढेसकालमा त दुईवटा खोर्सानी खाने छेडेर मरिहाल्ने रहेछ त उमेरमै हो।
होइन नि, त्यस्तो होइन। केटा हो, यो उमेरलाई जाडो महिनाहरू मौसमलाई चाहिँ दोष नदेऊ होइन, जाडो महिना भएको र खाएको, नत्र अरू बेला खाँदिनँ थिएँ भन्छ। खुद अब आफूले देखेको त हो, यस्तो गर्मी महिनामा पसिना यस्तो गरी गरी खाएको खुद देखेको छैन, अनि भन्छ जाडो महिना भएर मात्र, नत्र म त खाँदिनँ थिएँ। म तपाईँहरूलाई रेसिपी धरी देखाउँदैछु है, तपाईँहरूले मुकबाङको भिडियो चाहिँ अब खै भन्नु होला, फेरि मुकबाङको भिडियो चाहिँ भोलि आउँछ होइन। अनि आज चाहिँ म टक्क रेसिपी मात्र देखाउँदैछु। अब यहाँ के के लाग्छ भन्दाखेरि हुनु चाहिँ अब तै मात्र जान्ने, तैँले के के भन्नु होला, अब आफ्नो हुन्छ नि त रेसिपीहरू। अनि के के चाहिन्छ भन्दाखेरि चाहिँ यो प्याजको, ए यार के को पत्ता हौ यो त, प्याज हो कि लसुन हौ यो?
प्याजको पत्ता हो त्यो,
अनि प्याज त धेरै हो नि त फेरि।
केही हुँदैन।
झन् टेस्टी हुन्छ।
जति धेरै त्यति मिठो।
अनि टमाटर प्याज, यता प्याजको पत्ता यहाँ पिनिसक्यो है। अब यसमा के छ भन्दाखेरि अर्को कुरा, ए आमामामा सुँगुरको मासुमा राखेको साग भएपछि त
सुनमा सुगन्धै थपे जस्तो भइगयो नि।
होइन नि, तिमीहरूलाई त सुनमा सुगन्ध भन्नु पर्दैन, तिमीहरूलाई यहाँ निङ्ग्रो हाले पनि त्यति नै हो, बन्दाकोपी हाले पनि त्यति नै हो क्या खाने तिमीहरूको। यहाँ त आयो भने त नि अब कोही साथीभाइहरू आयो भने भात खाइस् भनेर सोध्नै नहुने क्या, नै भन्ने क्या। अनि त्यही भन्दा बरु आएर आनन्द बस्छ, त्यतिखेरसम्म चाहिँ नबोल्ने, पस्किने, राम्रै माने अनि खाइसकेपछि मात्र सोध्ने हो होइन। जिन्दगी त धन्नको पाएको छु मैले। तर तपाईँहरूले भन्नुहुँदै थियो आँडीबाँडी बान्डेहरूसँग चाहिँ ल्याउनु पऱ्यो भनेर होइन, तिनीहरू चाहिँ अब केही कामले गर्दाखेरि व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ ल्याउनु सकेको छुइनँ, चाँडै ल्याउने म कोसिस गर्दैछु। यो सुँगुरको मासुमा चाहिँ फेरि रायोको साग चाहिँ अब अलिकति डल्लो डल्लै हुन्छ नि, राम्रो राम्रो मिठो लाग्छ नि होइन?
ए हुन्छ, दामी हुन्छ रहेछ।
मिठो छैन, मिठो लाग्दैन भने त घर जा होइन, सिधै हो नि।
मलाई त मिठो लाग्छ त हिँड्नुहुन्छ हुन्छ, मलाई त मिठो लाग्छ त हिँड्नुहुन्छ हुन्छ।
यस्तै हो,
उम्लेर पाक्नु चाहिँ पर्यो।
पाक्नु चाहिँ पऱ्यो होइन, खुन चाहिँ मर्नु पऱ्यो।
कुन चाहिँ मर्नु पर्यो, साइडबाट फिस निकाल्दै खाने हो।
अघि मैले सोचिरहेको थिएँ यसमा पकाउँछु एक्लै हुँदाखेरि होइन, यो कुकरमा ठिकै मलाई पुग्छ, अनि भरि पकायो भने धेरै पनि हुन्छ। तर अब के भन्नु अब, अब चाहिँ टक्क सबै रेडी भइसक्यो है, यहाँ देख्न सक्नुहुनेछ है। अब पकाउन स्टार्ट। ओके साथीहरू, अब चाहिँ तेल खरिसक्यो। त्यसपछि म यहाँ के हाल्छु भन्दाखेरि यहाँ टक्क अलैँची हाल्छु यति। त्यसपछि अलैँची हालिसकेपछि यो दाउरा पनि हाल्छु है। ओके, यो पनि हाले। त्यसपछि यो एक दुईवटा मरिच पनि हाले। त्यसपछि एक दुईवटा, यसले गर्दा चाहिँ एकदम दामी टेस्ट र यति मिठो हुन्छ होइन। अनि ल्वाङ पनि एक दुईवटा हालिदिएँ। अब यो हालिसकेपछि टक्क यसलाई यसलाई हल्का चलायो टक्क साथीहरू। यो चाहिँ अब हल्का हल्का खर्यो। यसमा चाहिँ यो अलिकति हालिदिन्छु म है, टक्क प्याज हालिदिने। अब एकछिन टक्क यसलाई हल्का मात्र उयो हुन दिनुपर्छ क्या, अलिक लालाक लुलुक हुन दिनुपर्छ, तर थोरै थोरै क्या। खानासाना ए साँच्चै खाना त बसाउनु पर्ने छ त, कस्तो बिर्सिरहेको क्या। अब टक्क मासुलाई चाहिँ ठिक्क पकाएर, अब के भने एकजनाको लागि लिएको खास दुईजना तिनजना भइसक्यो, अझ ज्यादा जति सक्दो मैले चाहिँ छिट्टो पकाएर खानुपर्ने हुन्छ है। यहाँ मान्छे बढेको बढेको जस्तो खाना चाहिँ म बसाइहाल्छु सबभन्दा सुरुमा। अनि साथीहरू भिडियो कस्तो लाग्दैछ लाइक चाहिँ गर्दै गर्नु होला है, अनि कमेन्ट पनि हानिदिइहाल्नु, सब्सक्राइब पनि हानिदिँदै गर्नु नि। फेरि यस्तो मेहनत गरेर बनाइरहेको छु झन् तपाईँहरूलाई यस्तो दामी दामी रेसिपी देखाउँदैछु म। अनि सुँगुरको मासु पकाउने तरिका त्यही हो है। अब यहाँ टक्क हुँदैछ कामी।
दामी भइसक्यो मासु चाहिँ साथीहरू होइन। अब यसमा चाहिँ मैले टक्क के हाल्नुपर्ने हुन्छ भन्दाखेरि यो नुन हाल्नुपर्ने हुन्छ है। फेरि यसलाई एकछिन चलाउँछु। त्यसपछि अघि राखेको मसला, अनि मसला राखेर एकछिन चलायो चलायो होइन। टक्क यो माथिबाट टमाटर सट्ट हालिदियो, टक्क छोपिदियो। साँच्चै तपाईँहरूले विश्वास गर्नुभएको छैन फेरि यो मैले पकाएको सेम जसरी पकाएको थिएँ नि मैले त्यहाँ के के हालेँ अब सुरुमा होइन, त्यो सबै फलो गरेर चाहिँ तपाईँहरूले त्यसरी पकाउनु भने यो रेसिपी यस्तो बवाल हुन्छ साँच्चै पो त, उपर दामी हुन्छ। सो पाक्ने काम पाक्दैछ, अब कतिखेर पाक्छ कतिखेर खानु होइन। मान्छे थपेको थपेको ए कोक आइपुगेछ भने कस्तो कोक पनि जम्बो ल्याउनु पर्छ नि हौ, यसले पुग्छ?
ए हो, त्यहाँ तिनजनालाई पुगिहाल्छ नि दाइ।
कस्तो तिनजनाले पुग्छ, यता एकजनाले खान्छ यता। टक्क कोक पनि आइपुग्यो होइन। यतिको चाहिँ हुनु पऱ्यो क्या, नत्र कहाँ आउँदै जाँदै खायो हात धोयो फेरि चल्दै फेरि पर बसिरह, अनि यहाँ पाकेको मासु गन्ध आयो खुर्र बस्यो फेरि फेरि खायो फेरि चल्दै होइन। यस्तो पनि हुनु पऱ्यो नि त, कोही कोक लिएर आउने कोही ड्यु लिएर आउने हुनु पऱ्यो होइन, कोही रेड बुल एक्सट्रिमहरू ल्याउँदै आएपछि यसो दामी ओहो हो त माइक्रो मैले त पकाएर खुवाउनै पर्छ केटाहरूलाई, यतिको त हक लाग्छ अरे यिनीहरू पनि लिएर खुवाउँछ भन्ने त एउटा हुनु पऱ्यो नि त मानवता त होइन। सो यहाँ पाक्ने काम हुँदैछ, भात चाहिँ दरै कुकरमा पाकेको छ। यस्तो खाने यस्तो खाने मेरो दिमागमा चाहिँ के आइरहेको छ भने साथीहरू, मुकबाङ म एक्लै गर्छु है, किनभने मैले अघि भनेको थिएँ नि त, अनि अब भनेको कुरा त पुरा गर्नु पऱ्यो, एक्लै गर्छु होला सायद, किनभने दुईजनाले चाहिँ पर्दा पछाडि खान्छ खान्छ नै खानु चाहिँ होइन। सो त्यो भिडियो चाहिँ तपाईँहरूले भोलि हेर्नु सक्नुहुनेछ मुकबाङको भिडियो चाहिँ है। ल है ल, सिठी लाख नाटो सिठी लाख नाटो सिठी लाख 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 सिठी लाग्यो कि निभाइदिइहाल्ने क्या, पादेर भरेको ग्यास होइन नि त।
के भएको
उयो हाँसेको के भयो, खुब हाँसेछ मजाले।
कहाँ दाइ, के भन्नुभएको त?
अनि हो त नि, यहाँ सिठी लाग्यो कि निभाइदिइहाल्ने क्या, यहाँ ग्यास खेर जाने हो त, कति पैसा तिर्नुपर्छ होला त, 2000 पुग्न आँटिसक्यो ग्यासको भाउ पनि। त्यही भएर यहाँ लाइनमा पकाऊँ भनेको, अब लाइनमा पकाउँदा नपुग्ने भयो क्या भात त, फेरि अब भाँडा सानो सानो छ नि त, त्यही भएर चिठी लाग्न हौ छिटो यार। ल गडाके सक्यो, बचत भयो। मासु बेला भयो, दामी लपक्क पाकेछ नि त। अब यसमा टक्क मिट मसला हाल्ने हो सस्स, अनि टक्क जिराको धुलो हो, टक्क यो अलिकति कलरको लागि कश्मिरी मिर्च हाल्नै पर्यो। खोर्सानी त अघि हालिसकेको छु, धेरै हाल्नु हुँदैन यो, फेरि मल माल गरेर एक लाख
खोइ त यहाँ कहाँ प्रचार
घाममा। ल हेर्नु दामी भइरहेछ है, दामी भएको भएछ। अब के भन्छ, दामी भइ नै हाल्यो। अब यसमा टक्क साग हालिदिने हो, तर कसरी पो हाल्नु अट्दैन जस्तो छ। यसलाई चाहिँ साग हाल्नुपर्छ कि नाइस हुन्छ क्या झन्। बा कस्तो आउनु साउनु आउँदाखेरि त कस्तो म पुरा हेरिरहेको छु नि फेरि तिमीहरूको।
के भयो?
अब आउँदाखेरि त हुन्छ नि यता को छ भनेर सिधै यहाँ हेरेको देखिन, बा खाइसक्यो कि पाक्दैछ हो कि होइन भन्न, सिधै हेरेँ म त सबै आँखा त मेरो सबै त यताको काम गर्दै पनि म त गइरहेको छु नि फेरि।
आमा कोक पनि,
हो होइन, अबे फेरि खुसी भएको है
कोक त नखानु नखानु नखाऊ त कोक त यार,
अबे छ्या अहिलेको अहिले
कोक त खाँदिनँ। कुलो होइन।
अब हेरेको छ्या कतिसम्मको छ देख्नुभयो। किन त्यत्रो ए खानु देऊ न बिचरा, किन त्यत्रो भनेको, किन गाली गरेको भन्छ नि, अलिअलि हो त खाएको, अलिअलि हो त। माकुरे गीत बजाऊ एउटा, म गीत गाउँछु बजा त।
कुन गाउने?
परेको तिमी एउटा नमुना हो, शङ्खै छैन तिम्रो रूपमा,
ईश्वरको
ए ईश्वरको तिमी मलाई एउटा नमुना हो।
दुईचोटि नै फेरि क्या दाइले।
दुईचोटि बिग्रो तर ठिकै छ, यस्तै हो होइन। अब मैले गीतको मात्र भिडियो हालेको भए चाहिँ तपाईँहरूलाई एकदम पर्फेक्ट भिडियो गीतहरू होइन दिनु पर्छ होइन, तर यो चाहिँ भ्लगमा हो क्या, तपाईँहरूको लागि एकछिनको लागि चाहिँ यसो रमाइलो होस् न, इन्टरटेनमेन्ट होस् न। मायाकुरी गोले कति पकाएको मात्रै हेरिराख्नु भयो त्यो सोचिराख्नु भएको होला होइन। त्यही साथीहरू अब चाहिँ टक्क रेडी भयो, ओ बसिसक्यो अघि नै है, यो अर्को हात धोएर आइसक्यो नि भन्नुपर्छ नि। यस्तो दुःख गरेर पकाए पकाए आनन्द आफ्नै धुनाउँछ, गिटार बजाउँदै गरेको, गाउँदै गरेको, फोन चलाइरहेको, पाकेर यसरी पस्किनु मात्र पर्छ, हात धोएर के बस्छ त, खाने नै होइन।
खाने नै हो।
बोलचाल केही नै छैन अनि छैन नि।
साँच्ची मासु नखाएको हो तिमीले?
सर कोक पनि खानु न।
यो चाहिँ फेरि मासु खाँदैन है साथीहरू, यो यही राम्रो कै साग र भात मात्र खाँदैछ होइन, खाँदैन, मन पराउँदैन क्या पहिलादेखि नै।
किन मासु चाहिँ?
स्टेज रेडी भइसक्यो है, अब टक्कै हामी खान्छौँ। अगाइ अगाइ छ कि? ल गाई चाहिँ हामीले भर्खर मुखमा गरेर बसेको थियौँ है। अब यो भिडियो चाहिँ तपाईँले भोलि हेर्नु पाउनुहुनेछ। हल्लिनु भएको छैन, हल्लिनु भएको छैन अलिअलि खाएको त।
औ त्यस्तो साह्रो पनि होइन।
आमामा ल साथीहरू, अब चाहिँ टक्क भाँडा साँडा मोल्नु पऱ्यो, खाइसकेपछि भाँडा त मोल्नु पऱ्यो होइन। कसले मोलिदिन्छ त? यसले मोलिदिन्छ, त मोलिदिन्छस्? यसले मोल्नु सक्दैन, अनि आफै बोल्नु परेन। खाएर मात्र हुँदैन, मोल्नु पऱ्यो। भाँडा मोलिसकेँ, हेरिराख्नु भएको थियो है। गल्यो साथीहरू गल्यो। अनि त्यत्रो खा त्यत्रो मोल, अनि गलिँदैन त, काम पनि त्यस्तै खुवाइ पनि त्यस्तै, एकदम सही हो।
त्यही साथीहरू, आजको भिडियो के कस्तो लाग्यो होइन, अहिलेसम्म लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला। भिडियो कहाँदेखि हेर्नुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै आजको भिडियोबाट बिदा माग्छु म। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.